नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टेक चन्द्र 2084 मा। आज म तपाईहरुलाई कक्षा 12 को रिजल्ट 2083 को रिजल्ट कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु वा रिजल्ट हेर्ने तरिकाको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरु र आफ्नो र आफ्नो साथीहरूको रिजल्ट त्यही तरिकाबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि हामीले सबभन्दा पहिला क्रोम ब्राउजरमा जानुपर्छ वा गुगलमा जानुपर्ने हुन्छ। म क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा जानुहोला। त्यसपछि यहाँ लेख्नुहोला क्लास 12 रिजल्ट 2083, क्लास 12 रिजल्ट 2083 लेखेर सर्च गरिदिनु होला। त्यसपछि यति गरिसकेपछि हामी चाहिँ अब यहाँ सबभन्दा माथि छ नेपाल टेलिकम, यहाँ छ नेपाल टेलिकम एनइबी एनटिसी, यही वेबसाइटमा जानुहोला, टच गर्नुहोला। टच गरिसकेपछि यहाँ छ नेसनल इक्जामिनेसन बोर्ड क्लास 12 रिजल्ट 2083 छ। त्यसपछि यहाँ सिम्बल नम्बर एउटा राख्नुहोला। अब सिम्बल नम्बर यहाँ राखिसकेपछि त्योभन्दा तल यहाँ सिम्बल नम्बर छ, त्यहाँ सिम्बल नम्बर राख्नुहोला। त्यसपछि डेट अफ बर्थ, यहाँ चाहिँ डेट अफ बर्थ, त्यसपछि यहाँ सबमिट छ, त्यहाँ सबमिट गरेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। वा अर्को तरिका यहाँ हेर्नुहोला, यहाँ वेबसाइट छ, वेब पेज छ, यसमा चाहिँ आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोला। टाइप यो सिम्बल नम्बर भनिएको छ, सिम्बल नम्बर टाइप गर्नुहोला and DOB, the date of birth in the input box above and click submit. Your grade sheets will appear on the screen. अब यहाँ हेर्नुहोला, एसएमएसमा जानुहोला। एसएमएसमा छ एनइबी टाइप गर्नुहोला। एनइबी टाइप गरेर स्पेस छाड्नुहोला एउटा। स्पेस छाडिसकेपछि अब हामी चाहिँ सिम्बल नम्बर लेख्नुहोला। एनइबी लेखेर स्पेस, त्यसपछि सिम्बल नम्बर, त्यसपछि 1600मा सेन्ड गरिदिनु होला। यो चाहिँ एनटिसी सिमबाट गर्नुहोला, लगभग एनटिसी सिमबाट आउँछ रिजल्ट। त्यसपछि तपाईँहरू यहाँ छ आइभिआर सिस्टम, डायल गर्नुहोला 1601 एन्ड फलो the instruction. यहाँ 1601मा डायल गरेर त्यहाँबाट इन्स्ट्रक्सन पनि लिएर त्यही अनुसार काम गरेर रिजल्ट आउँछ मोबाइलबाट आफ्नै। त्यसपछि सबभन्दा तल छ युएसएसडी, अब डायल गर्नुहोला तपाईँहरू *1600# डायल गर्नुहोला। वा तपाईँहरू एकदम सजिलै तरिकाबाट यहाँ छ *1600* सिम्बल नम्बर ह्याच गरेर कलिङ गरिदिनु होला। यति गरिसकेपछि तपाईँको रिजल्ट एकदमै सजिलैसँग आउँछ। र साथीहरू, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला।